छातीमा गोली किनै खानै नपरोस्, भ्रष्टाचारी हामीले अन्त्य गर्नै पर्छ। म यही भन्न चाहन्छु सम्पूर्णलाई।
चितवनमा घटना घट्यो कि रेणु दाहालको योजना छ भन्न खोज्नु भएको हो कि के हो?
यो योजना रेणु दाहाल र प्रचण्डकै।
यो राष्ट्र कमजोर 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 हुँदै गएर 2062-63 सालको आन्दोलनबाट यो राज्य असफल बनाइसकेको छ। त्यहाँको एउटा सी जिनपिङले त्यत्रो त्यत्रो काम गरिसक्यो, यहाँको भातेहरूले के गर्यो? म यो अशब्द पनि बोलिरहेको छु है, यो भातेहरूले, यो भातेहरू हो, यो ज्यानमाराहरू हो, यो ज्यानमाराहरूले के गर्नेवाला छैन।
हिजोको आक्रमण सबभन्दा पहिला लेलिन विष्टमाथि आक्रमण भयो र लेलिन विष्टलाई हामीले टेम्पोमा राखेर बचायौँ र उहाँलाई हामीले पुलिसकामा पुर्यायौँ।
मात्र होइन कि हाम्रो केही दिदीहरूमाथि पनि हमला गरिएको छ र हमला गरेको छ, किनकि यो पटक पटक भइरहेको छ कि हाम्रो देशमा भ्रष्टाचारी बढिरहोस्, कि हाम्रो देशमा चेलीबेटीहरू दिनदिनै बलात्कार भइरहोस्, त्यो अन्त्य कहिले गर्ने? भ्रष्टाचारी पैसा पैसामा कहिलेसम्म पैसामा बिक्नुहुन्छ? हाम्रो सर्वप्रथम त हाम्रो प्रचण्डलाई भन्छु र केपी ओली र रेणु दाहाललाई भन्छु। रेणु दाहाल त चितवनको मेयर हो, मेयर भएर पनि मेयरमा रहन सिक्नुपर्छ, तर संविधान उल्लङ्घन गरेर अरूलाई मार्ने दबाब कसैले पनि नदिनु होला र यसलाई यति मार्छु उति मार्छु भनेर पैसाहरू टोकेर विभिन्न किसिमको गुन्डागर्दीहरू पनि कसैले पनि नगरिदिनु होला। मानव भएर मानवको हैसियतमा रहिदिनु होला। र ज्ञानेन्द्र दाईलाई चोटपट अहिले हिजो लास्टै हुनुहुन्थ्यो, अहिले केही विषयको हुनुभएको छ ज्ञानेन्द्र दाई। दर्शक तपाईँहरू सम्पूर्णलाई के भन्छु भन्दाखेरि दाईको अहिले खासै पिर लिनु पर्दैन, अलि ठिक हुँदै जानुभएको छ। र भ्रष्टाचारीहरू अभियन्ताहरू सम्पूर्णलाई यो रोक्नै पर्छ हामीले, चाहे छातीमा गोली किनै खानै नपरोस्, भ्रष्टाचारी हामीले अन्त्य गर्नै पर्छ। म यही भन्न चाहन्छु सम्पूर्णलाई।
अनि यो अघि तपाईँले रेणु दाहालको कुरा गर्नुभयो, चितवनमा घटना घट्यो कि रेणु दाहालको योजना छ भन्न खोज्नु भएको हो कि के हो?
यो योजना रेणु दाहाल र प्रचण्डकै हो, किनकि उहाँहरूलाई
त्यसमा के छ प्रमाणहरू, केही छ त्यस्तो? तपाईँले तथ्य त्यत्तिकै बोल्नुभएको हो कि अथवा केही प्रमाणहरू पनि छ तपाईँसँग रेणु दाहालले नै गरेको भन्ने कुरा?
न यो फेक न्युज हो न यो सत्य तथ्य हो। तपाईँहरू पत्रकारहरूले पनि सत्य तथ्य छानबिन गर्नुपर्छ। र मैले आज केही अगाडि यो फेला पारेको छु, बिहानमा हेर्न सक्नुहुनेछ सम्पूर्णले। यसको मतलब के हो? अब दोस्रोचोटि के रवि दाईलाई पनि यही हालत बनाउने विचार छ या यो फेक न्युज हो भने कसले यो फेक न्युज बनाएर बदनाम गर्न कोसिस गरेको छ?
ज्ञानेन्द्र शाहीको सरकार असफल बनाउन सङ्घका कमरेडहरूबाट
यसलाई तत्कालीन कारवाही गर्नुहोस्।
रवि लामिछाने पनि नसुध्रिने हो सरकारको विरुद्ध।
म यही नै भन्न चाहन्छु। हेर्नुहोस् यहाँ के भनिरहेको छ,
म पढेर सुनाइदिन्छु है। कथित भ्रष्टाचारी विरुद्ध विरोधी ज्ञानेन्द्र शाहीले सरकार असफल बनाउन खोज्दा राष्ट्रिय युवा सङ्घका कमरेडहरूबाट रामधुलाई भेटेको छ। रवि लामिछाने पनि नसुध्रिने हो, सरकारको विरुद्ध गरिरहने हो भने ज्ञानेन्द्र शाहीको भन्दा खराब हालत हुन्छ, चेतना भया।
यो भनेको के हो? तपाईँहरू आफै भन्नुहोस् न। एउटा मेयरको पदमा बसिसकेपछि के यो,
उसको पर्सनल आइडी हो कि होइन, उसको अफिसियल आइडी हो कि होइन, यो कुरा चाहिँ पहिले याद गर्नु पर्यो नि त।
म यही भन्न चाहन्छु कि यदि यो फेक हो भने यहाँ उसको असली आइडी नै छ, तर यो फेक न्युज हो भने कहाँबाट बनायो यो फेक न्युज र कसले बनायो? यसको पनि अगाडि छानबिन गर्नुहोस् र सत्य तथ्य छानबिन हुनैपर्छ। र ज्ञानेन्द्रमाथि दाईमाथि जसले हमला गरेको छ त्यसलाई तत्कालीनभन्दा तत्कालीन छिटोभन्दा छिटो प्रहरीहरूले कटघरामा उभाएर त्यसलाई सजाय दिन म विनम्र अनुरोध गर्दछु। हस्त नमस्कार।
ज्ञानेन्द्र शाहीले नै यसरी तपाईँले अहिलेसम्म जुन फलो गर्दै आउनु भएको छ, अथवा उहाँको जुन धारणाले अथवा उहाँको चाहिँ खास के योजना अथवा के कुरालाई मन परेर चाहिँ तपाईँले अहिलेसम्म सपोर्ट गर्दै आउनु?
मलाई उहाँको के कुराले भन्दाखेरि उहाँले भ्रष्टाचारीको विरुद्धमा धेरै आवाज उठाउनु भएको छ, जहाँ बलात्कारी जस्तो धेरै घटनाहरू, कैयौँ घटनाहरू जोडिरहेको छ।
एउटा प्रश्न गर्छु ल, भ्रष्टाचारीको कुरा हामी गर्दै गर्ने क्रममा कतिवटा तपाईँले तथ्य ल्याएर कतिजनालाई कारवाहीको दायरामा ल्याउनु भयो र बलात्कारीहरू कतिजनालाई चाहिँ तपाईँहरूले भेटाएर चाहिँ कारवाहीमा गर्नुभयो?
हजुर,
अहिलेसम्म उही बोली नेपालको लागि नेपाली भन्दै भ्रष्टाचार विरुद्ध बलात्कार विरुद्ध भन्दै हिँड्नु भएको छ, प्रमाण कति छ कि जसलाई चाहिँ तपाईँहरूले नै अनुसन्धान गरेर त्यसलाई फेरि कारवाही गरेको चाहिँ के छ तथ्य, केही छ?
प्रमाणहरू सबै कुराहरू प्रमाणै भएर त होला नि दादामाथि हमला गरेको। यति बिना प्रमाणमा दाई बोल्नुहुन्थ्यो भने दाईले पुरै लिस्टको प्रमाणै बनाएर त दाईलाई मार्न खोजेको हो नि।
होइन, कमजोरी भएको भन्ने कुरा त सबैलाई थाहा हुन्छ, देखिन्छ। मैले नि भन्न सक्छु यो ठाउँमा यस्तो कमजोरी, तर तपाईँहरूले त्यो कमजोरीलाई लिएर चाहिँ सल्युसन समाधान गरेको कुनै प्रमाणहरू छ?
समाधान बिस्तारै बिस्तारै हुन्छ भन्ने बित्तिकै कुनै पनि समाधान हुँदैन। त्यसलाई हामीले कसरी नियन्त्रण गरेर त्यसलाई कसरी अगाडि बढाउने, प्रमाणहरू पनि बिस्तारै बिस्तारै जुट्छ र भ्रष्टाचारीहरूलाई पनि अन्त्य सुस्त सुस्त हुन्छ। म यही नै भन्न चाहन्छु सम्पूर्णलाई।
हामी अहिले वीर हस्पिटलको यो ट्रमा सेन्टरमा छौँ। ज्ञानेन्द्रजीमाथि भएको हिजोको आक्रमणको बारेमा तपाईँहरूले मिडियाले जति पनि कुरा बाहिर ल्याइदिनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो विषयमा हामीले दुई तिनवटा स्ट्राटेजी अपनाएका छौँ। सबभन्दा पहिला आज हामी 12 बजे मानव अधिकार आयोगको कार्यालयमा जाँदैछौँ र यो विषयलाई हामी मानव अधिकारको कार्यालयमा उठाउँछौँ र मानव अधिकार आयोगको के कस्तो सहयोग हुन्छ हामी उहाँहरूको सहयोगको लागि अनुरोध गर्दछौँ। त्यस पछाडि हामी यो विषयलाई अन्तर्राष्ट्रिय रूपमा पनि हामी उठाउँछौँ र विभिन्न अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घ संस्थाहरूमा पनि हामी यो विषय उठाउँछौँ। र यहाँहरू सबैलाई आज 12 बजे, दिनको 12 बजे मानव अधिकार आयोगको कार्यालयमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र म यहाँहरूकै मिडिया मार्फत सम्पूर्ण नागरिकहरूलाई म दुई तिनवटा कुरा अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला राज्यबाट भएको यो जुन गुन्डागर्दी छ यो राज्यको कायरता हो र राज्यले एउटा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने ज्ञानेन्द्र शाही र नेपालका लागि नेपालीमाथि जुन आक्रमण गरेको छ यो आक्रमण केवल ज्ञानेन्द्र शाहीमाथि मात्रै भएको आक्रमण होइन। सिङ्गो नेपाली नागरिकहरू जो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछन् त्यो भ्रष्टाचारको आवाज विरुद्धमा उठ्ने आवाजलाई नै दमन गर्नका लागि ज्ञानेन्द्र शाहीमाथि भएको आक्रमण हो। त्यसैले यो तपाईँ प्रत्येक नेपाली नागरिकमाथि भएको आक्रमण हो। जस्तै गुन्डागर्दीको शैलीमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नुभयो, उहाँहरूले कुरा बुझ्नुभएको छैन, उहाँहरू अहिले दिग्भ्रमित हुनुहुन्छ। ज्ञानेन्द्र शाही र नेपालका लागि नेपालले भ्रष्टाचारको विरुद्धमा राष्ट्रियताको लागि र सुशासनका लागि गरेको यो जुन अभियान छ यो ती गुन्डागर्दी गर्ने व्यक्तिहरूका लागि पनि हितमा छ। त्यसैले म उहाँहरूलाई पनि के अनुरोध गर्दछु भने तपाईँहरू आफूले गरेको गल्ती महसुस गर्नुहोस्, क्षमा माग्नुहोस् र आउँदा दिनमा यस्ता कामहरू नगर्नुहोस् र कानुनको दायरामा तपाईँहरूले आउनुपर्दछ। र अब तपाईँहरूले कानुनको शासन मिच्ने र यस किसिमको गुन्डागर्दी गर्ने काम गर्नुभयो भने हामीले यसको विषयमा गम्भीरतापूर्वक यो विषयलाई उठाउनु पर्नेछ। र तपाईँ के नठान्नुहोस् भने हामी तपाईँको आक्रमणबाट हामी पराजित भएका छौँ, हामी डराएका छौँ भन्ने कुरो नठान्नुहोस्। हामी हतियार उठाउँदैनौँ, हामी हात उठाउँदैनौँ, हाम्रो अभियान शान्तिपूर्ण हो। यसको अर्थ यो होइन कि तपाईँले हामीलाई सधैँ दमन गर्नुहुन्छ, तपाईँ हामीमाथि आक्रमण गर्नुहुन्छ, हामीलाई कुटपिट गर्नुहुन्छ भन्ने भ्रममा तपाईँ नपर्नुहोस्। र म राज्यलाई के भन्न चाहन्छु भने राज्यले यो सम्पूर्ण कुराको जिम्मेवारी लिनुपर्छ र हिजो जुन घटना घट्यो त्यो दुःखदायी घटना छ, निर्मम घटना छ र यसमाथि तत्कालै ती व्यक्तिहरूको खोजी गरेर कारवाही गरोस्। यदि कारवाही गर्दैन भने यसको जिम्मेवारी प्रचण्ड, प्रचण्डकी छोरी रेणु दाहाल लगायत राज्यका र खास गरिकन अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईको घटना पछाडि ज्ञानेन्द्र शाहीमाथि गुन्डागर्दी र आक्रमण हुन थालेको छ र यो श्रृङ्खलामा योगेश भट्टराई पनि संलग्न हुनुहुन्छ। प्रचण्ड, योगेश भट्टराई र रेणु दाहालले यसको जिम्मेवारी लिनुपर्छ र गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्छ र हामीले गृहमन्त्रीको राजीनामा, रेणु दाहालको राजीनामा र हिजो जसले आक्रमण गरे ती आक्रमण गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाहीको हामीले माग गरेका छौँ र यो हामी सशक्त रूपमा उठाउँछौँ। र आज माइतीघर मण्डलमा दिनको 4 बजे सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकहरूलाई ज्ञानेन्द्र शाहीको साथमा, ज्ञानेन्द्र शाहीको समर्थनमा उपस्थित भइदिनुका लागि, शान्तिपूर्ण विरोध प्रदर्शनमा उपस्थित भइदिनुका लागि तपाईँहरू मार्फत नै हामी अनुरोध गर्दछौँ। र आज 12 बजे मानव अधिकार आयोगको कार्यालयमा र 4 बजे माइतीघर मण्डलमा उपस्थितिको लागि मिडिया र सम्पूर्ण नेपाली नागरिकहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यो विषयमा केही कुरा बोलिदिनु हुनको लागि म नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्णजीलाई अनुरोध गर्दछु।
हिजोको आक्रमणको शैली कस्तो थियो? हिजोको उद्देश्य चाहिँ भनिदिनुहोस् न थोरै।
हिजोको आक्रमण सबभन्दा पहिला लेलिन विष्टमाथि आक्रमण भयो र लेलिन विष्टलाई हामीले टेम्पोमा राखेर बचायौँ र उहाँलाई हामीले पुलिसकामा पुर्यायौँ र पुलिसले लेलिन विष्टलाई सुरक्षा दियो। ज्ञानेन्द्र शाहीजी पत्रकार सम्मेलनमा आउने क्रममा ज्ञानेन्द्र शाहीजीलाई होटलको गेटमा छिर्दा छिर्दै गुन्डाहरू देखिसके पछाडि ज्ञानेन्द्र शाहीजीहरूले गाडी फर्काउन थाल्नुभयो। गाडी फर्काउने क्रममै त्यहीँनिर आक्रमण गरियो र गाडी तोडफोड गरिएको छ र भाला, खुकुरी, ढुङ्गा, इँटा, भाला, यी सबै कुरा, रड, यी सबै कुरा प्रयोग भएको छ र गाडीभित्र ढुङ्गाहरू, प्रशस्त ढुङ्गाहरू छन् र जसको जुन फुटेजहरू त्यहाँ खिचिएको छ ती मानिसहरू पनि देखिएका छन्। र नेपाल सरकारले र खास गरिकन म भन्छु कि त्यहाँको प्रहरीले, चितवनको प्रहरीले त्यो फुटेजहरू हेरेर तत्काल ती व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याओस् र यदि सरकारले यी व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउँदैन भने यो सरकारले नै गरेको ठहरिनेछ र हामी यो इस्युलाई राष्ट्रिय मानवाधिकार आयोगमा र अन्तर्राष्ट्रिय रूपमा पनि उठाउनेछौँ र शान्तिपूर्ण रूपमा हामी यो अभियान गर्नेछौँ। हामी हिंसाको बदलामा शान्ति र दमनको विरुद्धमा नागरिक आवाज हामी उठाउनेछौँ र हामी पराजित छैनौँ। र जसरी राज्य आज आफै यस किसिमको गुन्डागर्दीमा ओर्लेको छ, यो राज्य कमजोर भएको छ, यो सरकार कमजोर भएको छ र यसको पराजय निश्चित छ भन्ने कुरामा हामी ढुक्क छौँ। र नागरिकलाई मार्ने, नागरिकमाथि आक्रमण गर्ने सरकारले नै यो आज गुन्डागर्दी भएको छ। कि त सरकारले ती गुन्डामाथि कारवाही गर्न सक्नुपर्छ, यदि होइन भने यो सरकार नै गुन्डागर्दी हो, यो सरकार नै गुन्डामा भएको छ, गुन्डा राज हो। यस किसिमको राजको सम्पूर्ण नेपाली नागरिकले ऐक्यबद्ध भएर प्रतिकार गर्नुको अब विकल्प छैन। र म सम्पूर्ण प्रजातन्त्रवादी शक्तिहरू, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण न्यायकर्मी नेपाली नागरिकलाई एकजुट भएर एक ठाउँमा उभिनको लागि हार्दिक अनुरोध गर्दछु। आज ज्ञानेन्द्र शाही सङ्कटमा होइन कि मुलुक सङ्कटमा छ। आज हाम्रो सिङ्गो न्याय प्रणाली सङ्कटमा छ। आज नागरिकले न्याय नपाउने, नागरिकमाथि जहाँ गयो त्यहीँ प्रहार गर्ने जुन अवस्थामा राज्य पुगेको छ, यो राज्य चाहिँ चरम मानवता विरोधी र दण्डहीन र निरङ्कुश बनेको छ र यसले पञ्चायतलाई पनि उछिनेको छ। यस किसिमका घटनाहरू पञ्चायतमा पनि हुँदैन थिए, त्यसैले यसको जति भर्त्सना गरे पनि पुग्दैन। र म केही कुराहरू बोलिदिनुको लागि बालकृष्ण नेउपानेजी र भुवन थापाजीलाई अनुरोध गर्दछु।
धन्यवाद। धेरै कुरो आइसक्यो।
जस्तो यो अब तपाईँहरूको पूर्व निर्धारित कार्यक्रम विभिन्न जिल्लामा जो छ नि के गर्नुहुन्छ त्यो?
अब यो हामी दसैँसम्म, अब जम्मै जनताहरू दसैँमा लागिसके, दसैँभरि खासै केही गर्दैनौँ। अब आजबाट घटस्थापना पनि सुरु भयो। त्यसपछि हामी हाम्रो जुन नियमित कार्यक्रम छ त्योभन्दा हामी सशक्तमा जान्छौँ। र एउटा कस्तो भयो भने एउटा मान्छेसँग सरकार, त्यो पनि दुई तिहाईको, जुन सरकार 17,000 मान्छे मारेर सत्तामा आयो, त्यो डराउनु भनेको चाहिँ सबभन्दा ठुलो चिन्ताजनक अवस्था हो। अहिलेको संविधान, अहिलेको लोकतन्त्र, यी सरकारका मान्छेले यो देखाउने दाँत मात्रै बनाएका रहेछन्, चबाउने दाँत होइन रहेछ। होइन भने संविधानको मौलिक हकमा नागरिकले विचार र अभिव्यक्ति गर्न पाउँछ, नागरिक एक ठाउँबाट अर्को ठाउँ हिँड्न पाउँछ। आफ्नो।
गणेशलाल श्रेष्ठ हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानसँग प्रत्यक्ष जोडिनु भएको छ र उहाँ चाहिँ बनेपा नगरपालिकाको पूर्व मेयर पनि हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गरौँ। हजुर गणेशलाल श्रेष्ठज्यू, उहाँलाई यहाँलाई स्वागत गर्दै हिजो चितवनमा भएको घटना जहाँ चाहिँ ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो, नेपालका लागि नेपाली अभियानलाई चाहिँ कार्यक्रम गर्न दिइएन, यो विषयमा अलिकति हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
धन्यवाद पत्रकार मित्र, तपाईँहरू दोस्त राष्ट्रको चौथो अङ्ग, तपाईँहरूले सूचित गर्ने कुरा, जनताको माझमा पुर्याउने कुरा तपाईँहरूको काम हो। स्वच्छ बन्नुहोस्, सभ्य बन्नुहोस्, यो सबैलाई चित्त बुझ्ने कुराहरू पनि गर्नुहोस्। र यो नेपालको लागि नेपाली अभियन्ताको क्रम अहिले लगभग लगभग एक वर्षको प्लान, एक वर्षको बिचमा आइसक्यो। तर यसमा म सधैँ जोडिरहँदा हामी राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, उद्धारवाद पनि चाहिन्छ भनेर भन्छौँ।
हजुर,
र यो नेपाली जनताले सुख पाओस्, माना, आना, छाना, यो तिनवटा चिज पाओस् भन्ने कुरा भावनाले सबैले काम गरेको हुन्छ, विचार पनि त्यही हुन्छ। तर राज्यले गर्नुपर्ने कुराहरू हिजो 46 सालभन्दा पछाडि आएर बहुदलीय व्यवस्था आइसकेपछि यो राष्ट्र कमजोर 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 हुँदै गएर 2062-63 सालको आन्दोलनबाट यो राज्य असफल बनाइसकेका छ। यो राज्य असफल गराउने कुरामा विदेशी पनि लागेको छ, अन्तर्राष्ट्रिय सञ्जाल पनि छ, यहाँ अब र पनि लागेको छ, सिआई पनि लागेको छ, सबै लागेको छ, नलागेको होइन। नेपाली जनतालाई कसरी कमजोर बनाउने, कसरी गुलाम बनाउने, कसरी दलाल बनाउने, कसरी नोकर बनाउने। आज 80 लाख जनता, 80 लाख युवाहरू विदेशमा बेचिएको छ, टाउको बेचिएको छ। दिनको 5 जनाको दरले टाउको ज्यान आउँछ बाक्सामा प्याक गरेर। हामी किन जानु पर्यो? हाम्रो नेपालमा 10 वर्ष जनयुद्धले 30,000 मान्छे मारिएको छ, 5 लाखको घर बार विहीन गरिएको छ, सुत्केरी महिला भनेको छैन, क्रिया बसेर 3 भाइ क्रिया बसेकोलाई 2 भाइलाई आफूले कब्जा लिएर एक भाइ परालमा लुक्दाखेरि मारिएको छ माओवादीबाट। यो माओवादी कहाँबाट आयो? कुन माओवादी? चाइनाको माओवादी हो भनेदेखि चाइनाको राज्य हेर्नुहोस्, जब 70 लाख 70 करोडभन्दा बढीको जनतालाई मानेको छ, त्यहाँको एउटा सी जिनपिङले त्यत्रो त्यत्रो काम गरिसक्यो, यहाँको भातेहरूले के गर्यो? म यो अशब्द पनि बोलिरहेको छु है, यो भातेहरूले, यो भातेहरू हो, यो ज्यानमाराहरू हो, यो ज्यानमाराहरूले केही गर्नेवाला छैन। यो राष्ट्र, यो हाम्रो अभियान भनेको नेपालको लागि नेपाली अभियान, भ्रष्टाचार, हिंसा, हत्याको अन्त्य हुनुपर्छ। नेपाली जनताले आफ्नो मानव खाँदाखेरि पनि आनन्दसँग बस्नु पाउनुपर्छ, आनन्दसँग खानु पाउनुपर्छ, आनन्दसँग सुत्नु पाउनुपर्छ।
श्रेष्ठज्यू, हिजोको घटना चितवनमा जे भयो त्यसमा जाउँ न।
अब म यतापट्टि गएँ। म अस्तिको दिन बेलुका मलाई प्लेनको टिकट पाइएन हिजो बिहान जानको लागि, होइन? र मैले अस्तिको दिन बेलुका पत्रकार साथीहरूलाई एउटा गाडीमा राखेर पठाएँ। म हिजो बिहान 4 बजे म चाहिँ मकालु बसमा गएर म 11 बजे उहाँ पुगेँ। 2 घन्टा जाममा परियो। जाममा परिसकेपछि 24 कोटीमा जुन कार्यक्रम हुने समयभन्दा पहिले म अर्को ड्रेसमा गएको थिएँ। मैले ड्रेस चेन्ज गरेँ। कार्यक्रम लगभग लगभग 1 बजेको समयबाट हामी स्टार्ट गर्ने भन्ने विचार थियो र गर्नुभन्दा पहिले म पछि जुस खान गएँ। म खाना खाएको थिएन। जुस खान एक ग्लास जुस खान्छु भनेर भन्दाखेरि जुस बनाउँदा अलि ढिला लाग्यो। म उताबाट फर्केर आउँदा त्यो ब्यानर स्यानर सबै निकालिसकेको छ, झन्डा सन्डा निकालेर फालिदिएछ। दुईजना भिजरान्तीहरू आएर अब वाइसेलका केटा भनेर भन्थे, मैले चाहिँ अब त्यो कुरा थाहा भएन। र पछि हामी कार्यक्रम गर्ने, हामी कुनैसँग जुझ्न आएको होइन। यो जनतालाई, 3 करोड जनतालाई सुशिक्षित गर्न यो कुरा आवाज ठिक हो भने ठिक भनिदिनुहोस्, बेठिक हो भने बेठिक भनिदिनुहोस् भन्ने कुराहरू हाम्रो हो। त्यो कुरालाई कार्यक्रम स्थलमा अब गुन्डा, अहिले राष्ट्रले पालेको गुन्डाहरू धेरै जम्मा भए, वरिपरि जम्मा भइसकेको रहेछ। र हाम्रो कार्यक्रम सुरु हुन हुन लाग्दाखेरि चाहिँ अनि नारा लाउन थाले। फेरि उनीहरूले नारा लाए, यहाँ कार्यक्रम गर्नु पाइँदैन भने जुन त्यो भवन बनिएको छ, 6 करोडको लगानीमा मैले यो भवन बनेको हो, मेरो भवन हो, सरकारी भवन हो त्यो। अब यो यिनीहरूले त सरकारी सबै कुरा सरकारी आफ्नै बनाएको छ, होइन? सिंहदरबार आफ्नो, बालुवाटार आफ्नो, टुँडिखेल आफ्नो, ट्रमा सेन्टर आफ्नो बनाइसकेको छ। अनि उसलाई भन्न गाह्रो भएन, मेरो 6 करोड लगानी भएको ठाउँमा तिमीहरूले कार्यक्रम गर्नु पाइँदैन भने उसलाई सम्झाएर कसैले लखेट्न लाग्यो। मैले चाहिँ सम्झाएर तपाईँको लगानी मात्रै होइन, यो राज्यको लगानी हो। राज्यले बनाएको ठाउँमा तपाईँको अधिकार मात्रै छैन, हाम्रो पनि अधिकार छ, हामी बस्नु पाउनुपर्छ, हामीले कार्यक्रम गर्नु पाउनुपर्छ भन्ने कुरा भयो। ठिक छ, तपाईँहरूको त्यस्तो असहमति हुन्छ भने हामी थोरै कार्यक्रम गर्छौँ।